स्वागत छ प्रतीक च्यानलमा म इच्छाको तर्फबाट। आज म हजुरहरूलाई यो होममेड बर्गर बन कसरी सजिलै घरमा बनाउन सकिन्छ भन्ने देखाउन गइरहेको छु। यो भिडियोलाई सुरुदेखि अन्तसम्म नछुटाई हेर्नुहोला र हाम्रो भिडियो मन पर्यो भने यसलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। यसको लागि 300 ग्राम मैदा, आधा कप दुध, आधा चम्चा यीस्टलाई भिजाइसकेको छु, 40 ग्राम अनसल्टेड बटर, एउटा होल एग र 3 चम्चा चिनी र एउटा सानो चम्चा आधी चम्चा नुन। अब ड्राई इन्ग्रिडियन्ट्सहरू सबै मिक्स गर्नुहोस्। नुन राखेँ, चिनी राखेँ र यसलाई हल्का हातले यसरी सबै मिक्स गरिदिनुहोस्। यो बटरलाई मैले हल्का माइक्रोवेभमा मेल्ट गरेको छु। अब यो सबै लिक्विड इन्ग्रिडियन्ट्सहरू यसमा बिस्तारै मिसाउँदै जानुहोस्। यसलाई हातकै सहायताबाट बिस्तारै हल्का हातले मुछ्दै जानुहोस्। हामीहरूले यो होममेड बन बर्गरहरूको लागि युज गर्न सक्छौँ, बिहान ब्रेकफास्टमा युज गर्न सक्छौँ। यो हामी घरमै सजिलैसँग बनाउन सक्छौँ। बजारबाट लिएर आएको बनभन्दा तपाईहरूले घरमा बनाउनु भएको बन अवश्य पनि हेल्दी हुन्छ, फ्रेस हुन्छ। र अन्डा नखानेहरूको लागि तपाईहरूले अन्डाको सट्टामा चाहिँ तेल युज गर्न सक्नुहुन्छ, भेजिटेबल ओइल, कुकिङ ओइल, कुनै पनि ओइल लिन सक्नुहुन्छ। सुरुमा तपाईँ यो डो यसरी मिच्दाखेरि अलिकति चिपचिपे हुन्छ, तर यसमा अब हामीलाई चाहिने नै यस्तै हो। अब यसलाई बिस्तारै हामीले यसरी फोल्डिङ गर्दै जाने, हातको सहायताले हल्का रूपमा यसरी मिच्दै जानुहोस्। तपाईहरूसँग डो मिक्सचर छ भने यो पनि युज गर्न सक्नुहुन्छ, र हामीले हातैले गरिराखेको छु। हल्का मैदा छरेको छु र अब यसलाई म यसरी हातैको सहायताले फेरि डोलाई मिच्दैछु। यो आफै बिस्तारै यो चिपचिपाहट कम हुँदै जान्छ डोको र सफ्ट चिल्लो राम्रो देखेपछि डो मिच्नुलाई पुग्यो भन्ने बुझिन्छ। हल्का मैदा छर्केको छु मैले र अब यो डोलाई म यसरी हातैको सहायताले यसरी हेर्नुहोस् त, यसरी मुछ्दै जाने र यो डो अहिले चाहिँ इलास्टिक जस्तै भएर बिस्तारै राम्रो चिल्लो भएर आउँछ। यसरी मुछ्दै गएपछि लगभग 2 देखि 3 मिनटसम्म मुछ्दै जानुहोस्। हेर्नुहोस्, डो मुछ्दा मुछ्दै यसको राम्रो सेपमा र यस इलास्टिक जस्तो यस्तो तन्किनलाई पनि राम्रो देखिने। म हातमा लागेको अलिअलि डोलाई पनि निकालेर यसमा झार्दैछु। हेर्नुहोस्, तपाईहरू आँटा मुछ्नुभन्दा पहिला हातलाई राम्रोसँग साबुन पानीमा धुनुहोला, किनभने यो हातैले मुछ्दाखेरि राम्रो लाग्छ। पन्जाहरू लगाउने, ग्लोभ्सहरू लगाएर गर्नुभए पनि हुन्छ, तर मलाई चाहिँ आफ्नो हातले नै बनाउँदा धेरै सजिलो लाग्छ युज गर्दाखेरि। त्यही भएर मैले मेरो हात पहिले नै राम्रोसँग साबुन पानीले धोइसकेको छु। यसरी मिच्दा मिच्दै हेर्नुहोस् त, यो बन राम्रो फर्मिङ भएको सेपमा आइसकेको छ। यसरी मिचिराख्ने एकछिनलाई यसलाई गोलो गोलो तरिकाले यसरी यहाँभित्र फोल्ड गर्दै जाने, यसरी फोल्ड गर्दै फोल्ड गर्दै जानुहोस्। थोरै तेल भाँडामा लगाउनुहोस् र यसरी हातको सहायताले चारैतिर तेललाई दलिदिनुहोस्, जसले गर्दाखेरि तपाईँ पछि बन फुलेर निस्किँदाखेरि भाँडामा चप्किँदैन। यसलाई यसरी छोपिदिनुहोस् र यो बनलाई प्रुफिङ गर्नको लागि 1 घन्टाको लागि न्यानो तातो ठाउँमा राखिदिनुहोला। 1 घन्टापछि यो हाम्रो डो फुलेर लगभग डबल नै भएको छ। हेर्नुहोस्, अब यसलाई यसरी हल्का हातले डोलाई हल्का हातले यसरी चलाएर म निकाल्दैछु र मैदा छर्किनुहोस् र बिस्तारै यसलाई यसरी फोल्डिङ गर्दै जानुस्। यस तरिका चाहिँ यसरी बिस्तारै तल मैले यसरी फोल्ड गर्दै यसलाई चिप्लो बनाउँदै जाने। यसलाई म अब कटिङ गर्दैछु। साइज अनुसार तपाईँ यसलाई सानो ठुलो 6वटा 4वटा जति पनि बनाउन सक्नुहुन्छ। मलाई चाहिँ बन अलि ठुलो साइजकै मनपर्छ यो बर्गरको लागि। अब यसलाई म बनको सेप दिँदैछु। हेर्नुहोस्, यसलाई यसरी फोल्डिङ गर्दै जाने, यसरी फोल्ड गर्दै र अर्को साइडमा चाहिँ चिप्लो होस्, पछाडि भित्र चाहिँ पछाडि यसरी फोल्ड गर्दै पिन्च गर्दै जाने। यसलाई यसरी हत्केलाको सहायताबाट बनलाई चिप्लो बनाउँदै जाने र तपाईहरूले यस्तो पनि गर्न सक्नुहुन्छ। फ्लोरमा राखेर हातको सहायताले, हत्केलाको सहायताले यसरी घुमाइन सक्नुहुन्छ। ओभनलाई बेक फङ्सनमा राख्नुहोस्। 425 डिग्री फरेनहाइटमा प्रिहिट गरिदिनु होला। अब यो बनलाई म यो बेकिङ ट्रेमा राख्दैछु। बेकिङ ट्रेमा तल अलरेडी मैले ग्रिजिङ गरिसकेको छु। मसँग चारपट्टे ट्रे अहिले मिसप्लेस भएको भएर मैले गोलो ट्रे युज गरेको छु। हजुरहरूले चारपट्टे पनि युज गर्न सक्नुहुन्छ। यसरी म बनलाई यसरी राखेको छु टाढा टाढा नजोडिने गरेर र यसको माथिबाट बटर, मेल्टेड बटरले अलिकति ग्रिजिङ गरिदिनु होला। हातैको सहायताले गरिराखेको छु। हजुरहरूले ब्रस पनि युज गर्न सक्नुहुन्छ। मैले चाहिँ हातैको सहायताबाट हल्का हातबाट गरिराखेको छु। हेर्नुहोस्, यो बन हेर्दा हेर्दै अलिअलि फुलेर पनि आइसकेको छ। फेरि हजुरहरूलाई फेरि एकपटक म भन्दैछु, आँटा मुछ्दाखेरि, आँटासँग काम गर्दाखेरि कि ग्लोभ्स लगाउनुहोस्, नभए हातलाई पहिले नै साबुन पानीले धोएर युज गर्नुहोस्। मलाई चाहिँ हात डाइरेक्ट नै टच गरेको मनपर्छ, त्यसै कारणले मैले पहिले नै साबुन पानीले हात धोइसकेको छु र हातैले नै यो सबै काम बिना कुनै ग्लोभ्स लगाइकन गरिराखेको छु। अब म यसरी चारैतिर बटर लगाएर फेरि यो बनलाई मेरो ओभन प्रिहिट हुँदासम्मको लागि रेस्टिङमा राख्दैछु। बेस्टिङको लागि मैले एउटा अन्डा लिएको छु। यसलाई चाहिँ म ब्रसको सहायताले अन्डालाई मैले यसरी फिटिराखेको छु। आफ्टर 15 मिनटपछि हाम्रो बन लगभग डबल नै भइसकेको छ। सेम टाइममा हाम्रो ओभन पनि प्रिहिट भइसकेको छ। अब म यो बनको माथिबाट यसरी ब्रसको सहायताले यो अन्डाको पेस्टिङ गरिराखेको छु, जसले गर्दाखेरि बनमा माथिको टपमा हल्का ब्राउनिस कलर आउँछ। तपाईहरूले यसमा दुध पनि युज गर्न सक्नुहुन्छ अन्डा स्किप गरेर। सिसेमी सिड्स माथिबाट एड गर्दाखेरि केही नभए हल्का यसले क्याल्सियम प्लस प्रोटिन एड गर्न मद्दत गर्दछ। अब यो बन ओभनमा राख्नको लागि रेडी भयो।
ओभन पनि 425 डिग्री फरेनहाइट प्रिहिट भइसकेको छ र यसलाई 20 मिनेटको लागि कुकिङ टाइम सेट गरिदिनुस्। 15 मिनेट कटिसकेको छ। अब यसलाई एकपटक ओभन खोलेर हेरौँ कस्तो भएको छ बनको कलर। बन लगभग रेडी नै भइसकेको छ। माथिबाट तपाईँहरू हेर्न सक्नुहुन्छ गोल्डन ब्राउन कलर आएको छ। त्यसै कारणले म अब यसलाई अहिले नै निकाल्न रेडी छु। रेस्टिङमा राख्नुहोस्। वाउ, बन हेर्नु कस्तो राम्रो फुलेको छ, कलर पनि कस्तो राम्रो आएको छ। यसरी तपाईँहरू हेल्दी अप्सन आफै घरमा फ्रेस बर्गर बन बनाएर खान सक्नुहुन्छ। यसलाई हजुरहरूले खाजाको रूपमा पनि युज गर्न सक्नुहुन्छ ब्रेकफास्टमा। त्यसपछि पाउभाजी बनाएर खान सक्नुहुन्छ, बर्गरमा राखेर खान सक्नुहुन्छ। यो धेरै राम्रो बनेको छ। हेर्नुहोस् त कस्तो राम्रो कलर निस्केको छ